सलिना गइन् जेल। अब सलिना गएकी छन् जेल। अब कुनै हालतमा छुट्नेवाला छैनन्। जब कान्छीलाई अपहरण गरेर बोरामा खाँदेको अचानक भने सर सलिनालाई भेट्न घर जाँदा भने फेला पारेका छन्। तर सलिनाले विभिन्न बहाना बनाएर सरलाई घर नआउनु भनेर रोक्न खोजेकी थिइन्। तर कुनै हालतमा सरले आफैले खोजिदिएको कोठा हो, किन नबोलाएको मलाई भनेर जसरी पनि भेट्न गएका थिए। भेट्न जाँदा भने अचानक सलिनाले विभिन्न तरिकाले लुकाउन खोज्दा पनि, चिच्याउने हल्ला गर्ने गर्दा पनि कान्छीको आवाज सुनेर सर भने जसरी पनि त्यो कोठामा गएर अचानक त्यस्तो बन्द कोठामा अपहरण गरेर कुटपिट गरेर एकदम तरिकाले बोरामा कुटुरो बनाएर राखेको देखिसकेपछि उनले भने त्यो बोरा निकाल्दा कान्छीको अवस्था त्यस्तो नाजुक देखिसकेपछि भने अब सलिनालाई छोड्नेवाला पनि छैनन्। यसरी सलिनालाई अपहरण गरेर सलिनाले कान्छीलाई यस्तो दुःख दिएको देखिसकेपछि अब भने सरको र सलिनाको सम्बन्ध अब चकनाचुर हुने भएको छ। सलिना भने सरलाई पनि पट्याएर आफूसँग बिहे गरेर सरको सारा सम्पत्ति आफ्नो हातमा पार्ने र सागर र कान्छीलाई कामबाट निकाल्ने प्लानमा थिइन्। हो दर्शकवृन्दहरू, पहिला भने सागर र सलिना एउटै ठाउँमा काम गर्दथे। तर सागरलाई बारम्बार मैले तपाईँलाई माया गर्छु भनेर विभिन्न फसाउन खोजेकी थिइन्। तर भने सागरले सलिना भयो भने म यो कम्पनीमा कुनै हालतमा काम गर्दिनँ भनेर सरले कम्पनीबाट निकाल्नु भएको थियो। त्यस कारणले भने त्यस दिनदेखि नै सागरलाई अब दुःख दिन्छु मैले, मलाई पनि छुटायो, मलाई पनि माया गर्न छोड्यो यसले, यसको बुढीकै कारणले हो भनेर सोचिरहेकी थिइन्। र जसरी पनि मैले बदला लिन्छु र सागर र कान्छीको सम्बन्ध टुटाउँछु भनेर सोचिरहेका थिए। तर भने त्यसको विपरीत उल्टो भएको छ। जब कान्छीलाई रातिको समयमा अचानक सलिनाले सागर जब जेल गएको कुरा थाहा पाइसकेपछि यही हो मौका कान्छीलाई अपहरण गर्ने भनेर विभिन्न सबुत प्रमाण भएको बहाना बनाएर विभिन्न तरिकाले राति सबै सुतेको बेलामा अचानक दोपहर रातिमा आफू भने सरको घरभन्दा धेरै अगाडि जङ्गल घनाघोर जङ्गलमा आएर बसेर फोन गरेकी थिइन्। र फोन गरेर जसरी पनि तिमी यहाँसम्म आऊ, तिम्रो श्रीमानलाई बचाउन मन छ भने र तिम्रो बुढोको सबुत प्रमाणहरू फेला पार्न छ भने जसरी पनि तिमी यहाँ आऊ, मैले जसरी पनि तिमीलाई सबुत प्रमाण दिनेछु, म तिमीलाई त्यस्तो बदला लिन भनेर यो रातिमा बोलाएको होइन, तिमी आए पनि तिमी एक्लै आऊ भनेर विभिन्न आश्वासन दिएर बोलाएकी थिइन्। हो दर्शकवृन्दहरू, यता भने सासूलाई भने सागरले त्यस्तोमा फसेको, सागर फसेको कुरा कुनै हालतमा थाहा थिएन भने सासूले भने कान्छीलाई विभिन्न नराम्रा घर छोडेर हिँड्दा विभिन्न नराम्रा सोचिरहेकी थिइन्। किनभने उनलाई कुनै हालतमा सागर गाउँ गएको छ भन्ने मात्रै थाहा थियो, काम विशेषले गाउँ गएको छ भन्ने कुरा थाहा थियो। त्यही गाउँ गएको मौकामा कान्छी हराई र कान्छीको नाना थरी केटाहरूसँग लागि भनेर विभिन्न शङ्का गरिरहेको बेलामा भने अचानक राति कान्छीलाई सलिनाले फोन गरेर बोलाइसकेपछि भने कान्छीलाई जति फकाएर आफ्नो आमा कसम बा कसम खाइसकेपछि सलिनाले जसरी पनि यसले यसरी गर्यो, सबुत प्रमाण अब तत्काल चाहिने भएको छ। सागरको पनि अब जिल्ला अदालत जाने फिक्स भइसकेको छ। त्यस कारणले जसरी पनि सबुत प्रमाण जुटाउन पर्ने छ, एकचोटि म गएर जसरी पनि सबुत प्रमाण ल्याउँछु भनेर कान्छी भने प्रलोभनमा परेकी छन्। र उनी भने रातिको समयमा आफ्नी छोरी सारालाई पनि त्यहीँ छोडेर निदाएको बेलामा अनि यता पनि भाइ सागरको भाइ पनि निदाएका थिए भने सासू पनि निदाएकी थिइन्। हो दर्शकवृन्दहरू, उनी भने उत्तिखेर गएर उत्तिखेर फर्किन्छु भनेर राति सलिना भएको ठाउँमा गएकी हुन्छिन्। हो दर्शकवृन्दहरू, सलिना भएको ठाउँमा जाँदा भने खै सबुत प्रमाण भनेर माग्दा भने सलिनाले तिमी ढिला आउने भएर मैले त घरै छोडेर आएँ, अब घरै जाउँ भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। तर कान्छीले म घर जाँदिनँ, कुनै हालतमा जाँदिनँ, तिमीले पक्कै पनि केही षड्यन्त्र रचेकी होला, मलाई डर लागिरहेको छ भन्दा सलिनाले कुनै डर मान्नु पर्दैन, सागरको माया भए अनि सागरलाई बचाउन चाहन्छौ भने तिमी जसरी पनि हिँड, जसरी पनि हिँड भनिसकेपछि भने कान्छी जसरी पनि बाध्य भएर जसरी पनि कान्छीलाई भने सबुत प्रमाण फेला पार्नु थियो र उनले पनि अब सागरलाई माया गरेकै कारणले अब सागरको लागि त्यति गर्नै पर्छ भनेर सलिनाको पछि पछि लागेर कान्छी भने सलिनाको बस्ने कोठामा गएकी छन्। हो दर्शकवृन्दहरू, सलिनाले भने कतिखेर कान्छीलाई अपहरण गरेर त्यसको बदला लिन्छु र सागरलाई जसरी पनि कान्छी नराम्रो बनाएर म सागरलाई माया गर्छु, म पहिलेदेखि नै सागरसँग बच्चैदेखि खेलेको साथी हो र मैले उसलाई मन पराएको थिएँ भनेर भनेकी थिइन्। हो दर्शकवृन्दहरू, सलिनाले भने पहिलेदेखि सागरलाई मन पराएकी थिइन् भने सागरले कुनै हालतमा उनलाई मन पराएकी थिएनन्। तर सलिना भने पछि कान्छीसँग बिहे भइसकेपछि पनि बारम्बार सागरको पछि लागिरहेकी थिइन्, तर सागरले कुनै हालतमा रुचाएका थिएनन्। तर कान्छीको अगाडि पनि त्यस्तो हरकत गर्दा कान्छीलाई पनि एकदम मन दुखिरहेको थियो र सागरले आफूबाट टाढा बनाउनको लागि कम्पनीबाट निकालेका थिए। हो दर्शकवृन्दहरू, सलिनालाई भने पछि भने साहुले आफ्नो नजरमा पारेका छन् र नजरमा पारिसकेपछि भने उनीहरू दुवैजनाको माया बसिसकेको छ। तर सलिनाले अब सरसँग बिहे गरेर भएको सम्पत्ति आफ्नो नाममा पार्ने कुरा भने कुनै हालतमा थाहा छैन, साँच्चीकै माया गर्छ भन्ने सोचिरहेकै छन्।
अब भने सरले कुनै हालतमा सलिनालाई माया गर्ने पनि छैनन्, उसलाई वास्ता पनि गर्ने छैनन्। हो दर्शकवृन्दहरू, जब सलिनाले कान्छीलाई अपहरण गरेर त्यस्तो हालत पुर्याएको देखेपछि भने उनले कुनै हालतमा तिनलाई स्वीकार्ने पनि छैनन्, केही गर्नेवाला पनि छैनन्। उनको विश्वास घात भइसकेको छ। हो दर्शकवृन्दहरू, उता भने सागरलाई जसरी पनि अब अर्को दिन उता अदालत लाने कुरा फैसला भइसकेको कारणले मितेनी दाई भने कान्छीलाई खोज्न कान्छी बस्ने कोठामा गएका छन् भने कान्छी बस्ने कोठामा भने त्यहाँ सासूले कान्छी राति हराएको हुँदा विभिन्न कुराहरू सोचेकी छन् र को नातासित घुम्न गई भनेर सोचिरहेका थिए। हो दर्शकवृन्द, अचानक त्यो मितेनी दाई भने त्यहाँ जाँदा उनले फेरि भेट्न आयो कान्छीलाई, त्यही केटो होला ऊ खोज्न आयो, ऊ कतिजना केटासँग लागि छ भनेर विभिन्न तरिकाले भनेको हुन्छ। र तँ पनि कान्छीलाई भेट्न आइस्, दुनियाँ कान्छीलाई घुमाएको थिइस् तैँले भनेर भन्दा मितेनी दाईले भने विभिन्न तरिकाले देखे सुने अनुसार त्यस्तो हुँदैन, तपाईँले यस्तो कुनै हालतमा नसोच्नु भनेर सम्झाउँछ भने उता भने घर साहुले पनि विभिन्न तरिकाले नराम्रो सोचेर भनेको हुन्छ। र मितेनी दाई भने कान्छी कहाँ छन् भन्दै त्यो घर पुगेका थिए। तर त्यो घरमा भने सासू र उता सरको बुवाले विभिन्न तरिकाले नराम्रो शब्दहरू प्रयोग गरेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, जसरी पनि कान्छीलाई अब अदालतमा समावेश गर्नुपर्ने भएका कारणले र सागरलाई अब जिल्ला अदालत लाने भएका कारणले जसरी पनि सागरलाई उपस्थित गराउनु पर्ने भएकै कारणले गर्दा मितेनी दाई कान्छीलाई खोज्दै हिँडेका थिएन। तर कान्छी बेपत्ता भइसकेकी छन् र कहाँ गइन् के गरिन् भन्ने कुरा कुनै हालतमा थाहा छैन र कान्छीलाई फोन गर्दा पनि लागेको छैन। कान्छीलाई भनेको थिए पहिले नै उनले विभिन्न तरिकाले सम्झाएका थिए, तिमी कतै घरबाट ननिस्क भनेको थिए। तर कान्छी भने सलिनाको आश्वासनले फसेकी छन् र अपहरणमा परेकी छन्। हो दर्शकवृन्दहरू, उता भने सरले फेला पारिसकेका छन्। जब भने मितेनी दाइले भने मितेनी भाउजू र मितेनी भाउजूको दिदीलाई पनि जेल चलान गरिसकेका छन् र अब अनुसन्धानको क्रम जारी भइरहेको छ र प्रहरीहरूले भने मितेनी भाउजू र मितेनी भाउजूकी दिदीलाई विभिन्न तरिकाले सोधिरहेका छन् र उनीहरूले कुनै हालतमा हामीले गरेको छैनौँ भनेर भनेका छन्। तर उनीहरूले शङ्का गरिरहेका छन्। मितेनी दाइले अब पक्कै पनि ती गुन्डाहरूले गरेकै हुन्, यिनीहरू मिलेका छन् भन्ने कुरा पनि मितेनी दाइले पहिले नै थाहा पाएर प्रहरीलाई जानकारी दिएकै कारणले प्रहरीले अनुसन्धान गरेको छन्। हो दर्शकवृन्दहरू, कान्छी सिरियलमा झन्भन्दा झन् खतरा हुँदैछ। कान्छीलाई अपहरण गरेपछि कान्छी र सागरको सम्बन्ध टुटाउन र नराम्रो नियतले अन्त गई भनेर पार्नको लागि सलिनाले यस्तो हरकत गरेकी थिइन्। तर सरले देखिसकेपछि भने अब सलिना फसिसकेकी छन्। हो दर्शकवृन्दहरू, अब भने सरले कुनै हालतमा उनलाई राम्रो व्यवहार गर्ने छैनन् र उनलाई पनि अब उनको मायामा फस्ने छैनन् भन्ने कुरा अब पक्का पक्की भएको छ। हो दर्शकवृन्दहरू, अब भने सरले के गर्लान् त भन्ने कुरा भने अर्को एपिसोडमा पूर्ण रूपमा हामीले जानकारी गर्न पाउनेछौँ। हो दर्शकवृन्दहरू, सलिना अब झन्भन्दा झन् समस्यामा परेको दृश्य हामीले देख्न सकिन्छ र अब सलिनाले कान्छीलाई फसाउँछु भन्दा आफै फसेकी छन्। हो दर्शकवृन्दहरू, अब भने कान्छी सिरियलमा अचम्मै अचम्म र डरलाग्दो भएको छ। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु।